कता भएर म हिँडेको यो, तपाईँहरूको अभियान कता भएर म हिँडेको यो थाहा छ?
ए अँ,
पोलेर जाँदैछ नि।
लाउनुहोस्, तपाईँहरू यो लिएर जानुहोस्, लगाइदिनुहोस्।
पढ्नु लिएर
के काम यो हामीलाई, के काम लाग्यो यसको लागि? हामीले अभियान भएर हिँडेको मान्छे हामीलाई के मतलब गर्यो? चाहिएन। ए हजुर, हामीले के गरेको छौँ यहाँ? के बिगारेको छ तपाईँहरूलाई यहाँ? हामीले त तपाईँहरूलाई,
यहाँ देख्न सक्छौँ दर्शकवृन्द, यो जुन फुटपाथ क्षेत्रसँगै जुन पेटी साइड हो, यो चाहिँ यो कभर साइड।
हामीले नगरपालिकालाई यो राजस्व बुझाउनु के अर्थ भयो? अहिले कर तिर्न जाँदैछु म, सट्ट थुनेर मैले कर बुझाउने सरकारलाई मैले यो राजस्व तिर्नलाई के सट्ट थुनेर कर तिर्ने
होइन, त्योसम्म त ठिकै हो, तर उहाँहरूले जुन भन्नुभएको छ नि सटरभन्दा बाहिर चाहिँ सामान राख्नु हुँदैन, फेरि असहज भयो, तपाईँको त देखिन्छ नि त, यस्तो हो कि मिडिया साथीहरू नि के बुझिनु भन्दा
मैले यो के बिगारेको छ भन्नु न? कहाँ सामान राखेको छ बाहिर भन्नु? बाटामा हिँड्नलाई के असहज छ यहाँ? यहाँ असहज छ भन्नु न। यहाँ एउटा
त्यही त,
हाम्रो यहाँको के थियो भने तपाईँको छ नि, हाम्रो अभियान भनेको फुटपाथ हटाउ अभियान थियो है।
हाम्रो अभियानले गर्दाखेरि यो आज, यो हाम्रो अभियानले गर्दाखेरि आज हामीले हटायौँ।
हाम्रो अभियान भनेको फुटपाथ हटाउ अभियान थियो।
हाम्रो खुट्टामाथि बन्तोर हान्ने यो के को लागि बुझाउने हामीले?
हाम्रो पार्किङको हाम्रो जिम्मा थिएन, पार्किङ हाम्रो नगरपालिकाले
नगरपालिकाले कर केलाई बुझाउने हामीले?
चुप लाग्ने। धेरै ठुलो सर
गर्ने हो नि त। त्यो भएपछि
केलाई चुप लाग्ने?
बोल्नु पर्ने होइन क्या
बन्द गर्नुपर्ने अवस्था आएपछि चाहिँ
सालको 20-25 हजार तिरिया छ। बाटो हेर्नु त्यहाँ के, त्यसको लागि नि पहल गर्नु नि तपाईँहरूले।
कस्तो बाटो
हामीले राज्यलाई कर बुझाएको सटर थुनेर, के सटर
मेरो यतापट्टि छ, म यता व्यवसाय गर्छु यतापट्टि।
अँ
त्यो बाटो 4 वर्ष भयो के हेर्नु, पुरा
थुनेर हामीले कर दिने? सटर थुनेर कर दिने हामीले?
के छ?
पानी पऱ्यो भने हिलो पुरा त्यो पसलभित्र घरभित्र जान्छ के।
ए
तरिका यो यसले के बिगारेको छ?
यो पेरिमिटर भनेको के को अगाडि पर्छ?
कुन गाडीलाई हिँड्न बिगारेको छ?
यसको अर्थ अहिले महानगरको नीति अनुसार के बुझ्यो भने,
कुन जनतालाई हिँड्न बिगारेको छ? तिमी चुडाएर बस्ने
बिस्तारै बस्ने बोली हो कि करार बोल्ने
महानगरको नीति अनुसार के बुझ्यो भने आफ्नो घरभन्दा बाहिर घामै पनि ताप्न पाइँदैन, छतमा बसेर नि घाम ताप्न पाइँदैन, घाम त सरकारको हो भने जस्तो देखिन थाल्यो होइन।
टेन्सन गराउँदैन मान्छेलाई। मान्छेले टेन्सन दिएका बाटो भन्नुपर्छ, यिनीहरू तयारमा बस्नुपर्ने हामी
अब यो नियमले हुँदैन। यो मङ्सिर 4सम्म अहिलेसम्म कर हेरेका नीतिले होइन, हरेक कुरा मान्छे मङ्सिर 4 कुरिरहेछन्।
गुन्डागर्दी पारेको
हामी आम व्यवसायी मात्र होइन कि सबै नेपाली मङ्सिर 4 मात्रै कुरिरहेछन्।
तरिका एउटा हुन्छ
त्यस पछाडि हजुर यहाँ हरेक कुरा त भन्यो, तपाईँ यही हेर्नुहोस्, यो घरको पेरिमिटर हेर्नुहोस् कहाँसम्म होइन, सुन्नु न मान्छेले
किन कुर्दैछन्? किन कुर्दैछन् भनेपछि सुन्नु, नेपाली जनतालाई, नेपाली मतदातालाई मङ्सिर 4सम्म गुमराहमा राख्ने, मतदाता मत लिने अनि 5 पछि उफ्रिने भन्ने हो कि के भन्न आँटेको तपाईँ?
यो होइन, यो मैले मेरो व्यक्तिगत होइन, म त एउटा व्यवसायी हो। जसले नि भने मङ्सिर 4सम्म सबैले सबै चिज गर्न पाएछन्, गरेका छन्, त्यसपछि के के दिन्छन् जे बजाएर सुन्नेहरूलाई मैले त्यसलाई तपाईँहरू माझ प्रश्न बनाइदिए हो होइन।
मङ्सिर 4 किन कुरेको भन्नुहोस् न।
के गरेको छ भन्नु
हो
त्यसमा अरू तपाईँ अब हेर्नुहोस्, अब जस्तो यहाँबाट तपाईँहरू बाटो हेर्दै आउनुहोस्, हेऱ्यो यहाँबाट नागेर त कोही जाँदैन होला।
मैले के छोटी गाडी हिँड्दाखेरि यिनीहरूलाई बिगारे।
हजुर,
हामी व्यवसायीको एउटै माग के थियो भने फुटपाथ यो जुन अतिक्रमण भएको छ बाटो, यसलाई नियममा ल्याओस्, व्यवसायीहरूलाई दर्ता गरेर नियमअनुसार, व्यवसायीले पनि नियमअनुसार दर्ता गरेर चाहिँ व्यवसाय सञ्चालन गर्नु पर्यो।
हाम्रो
यो भन्नुको अर्थ चाहिँ फुटपाथ हटाउनु अनि हाम्रो चाहिँ ताल चलाउनु अनि हामी चाहिँ भित्र बस्नु भन्ने त होइन होला पक्कै पनि होइन।
त्यही त, त्यो त होइन नि।
हिजोको दिनमा यो काम गर्नलाई हामी आफै अगाडि फ्रन्टमा देखिया हो, अबको दिनमा फेरि बन्द गर्नलाई फ्रन्टमा निस्किने
हो।
स्वयंसेवक भएर हिँडेको मान्छे हामीले
एकजना लाएर त केही पनि सम्भव छैन। भोलि आम व्यवसायी लगायो भने चाहिँ हरेक कुरा सम्भव छ भन्ने कुरा हो।
सर, एकछिन एउटा सामान लिन एउटा बाइक लिएर यहाँ आएर राख्छन् होइन।
त्यो एउटा तरिका यो हो। घरबारलाई करलाई, नगरपालिकालाई कर तिर्ने, राज्यलाई हामीले
यहाँ यसको तल बनाइदिएको त अहिले
यहाँ तल कहाँ छ नि, उहाँ घरबाट तिरेर आएर यहाँनिर आएर सामान किनेर लाँदैछ नि।
कर तिरेर सटर बन्द गरे भन्नुपर्ने। यहाँ चाहिँ के चाहिँ बित्याएको त?
अनि त्यहाँ पनि बाटो छेकिदिने, यता नि बाटो छेकिदिने, हामी के यहाँ ढुकेको ढुकेको भयो
बाटो छैन तपाईँको सहज बनाएको
तपाईँहरू सटरमा लाएर हामीले तपाईँहरूलाई राज्यलाई कर बुझाउनु पर्ने होइन?
हो। त्यहाँनिर पुलबाट चढाउनलाई त तपाईँहरूलाई त्यहाँ खटाइदिएको छ, त्यहाँ उफ्रेर
काहीँ नभए पनि
यत्रो पसलमा तपाईँहरूलाई मात्रै असहज भएको होइन,
चढाउनु पर्छ होइन। हामीलाई मात्रै होइन, सबैलाई असर छ, सबैलाई असर छ।
होइन। यहाँ हिँड्नलाई के चाहिँ भएको छ त भने हामीले हाम्रो पहलमा हेर्नुहोस्, बानेश्वरमा हाम्रो पहलमा यो हटाएको यो सबै है।
सबैले सहयोग गर्नु भएको छ त हो। तपाईँको पलमा हटाएको, तपाईँले चाहिँ आफूले चाहिँ अलिकति बाहिर राख्न पाउनुपर्छ, अरूले पाउनुहुन्न भन्ने कुरो भएन नि त।
यो आज गर्दा गर्दा आज हाम्रै खुट्टामा तपाईँहरूले बन्तोर हान्ने, हाम्रै खुट्टामा
तपाईँको पलमा भए
होइन, हाम्रो मात्रै होइन, हामी
बन्तोर तपाईँहरूले हान्ने।
आएको चाहिँ होइन,
हाम्रो पहलले गर्दाखेरि
सबैलाई भनेको
होइन सर, होइन होइन त्यही त।
हामीले हटायौँ, हाम्रै खुट्टामा बन्तोर हान्नुभयो नि तपाईँहरूले।
अनि तपाईँले चाहिँ बाहिर राख्न पाउने गरी हटाएको यो
सुन्नुहोस् के हजुर, हामीले के गरेको छ भन्नु? यहाँ हामीले कसै
बाहिर त राखेको छैन नि सर।
तपाईँको भनाइले त्यही त आयो नि, हाम्रो पलमा हटाएको, हामीले राख्न पाउनुपर्छ, अरूले पाउनु पर्दैन भन्ने कुरा आयो
असर गरेको छ? हामीले काहीँ तपाईँहरूलाई असर केही गरेको छ भन्नु न?
भनेको छैन, हामीले बाहिर राख्न पाउनु
गर्नु पनि एउटा
तपाईँको भाषा त्यही आयो त, मैले बुझेँ।
पर्छ भनेको छैन। कस्टमर आएर यहाँ सामान किन्न पर्दाखेरि पनि अस्ति चिट काट्यो भन्न खोजा मात्रै हो।
ल
कस्टमर आएर सामान किन्न त पाउनु पर्यो नि हाम्रो, होइन?
के को चिट काटियो, बाइकको अथवा गाडीको?
स्कुटरको एउटा बहिनीको चिट काट्यो,
हामीले यहाँ सामान ल्याउँदै गर्दा तपाईँलाई म एउटा इक्जाम्पल भन्छु, मैले सामान ल्याउँदै गरेँ यही दसैँको पिरियडमा, सामान ल्याउँदै गरेँ गाडी मेरो यहाँ अगाडि राखेको छ, ए तेरो गाडी यहाँ राख, गाडी नै ल्याउन नपाउने, मान्छे आउन नपाउने, हिँड्नै नपाउने भने व्यवसाय कसरी गरिन्छ?
कहाँबाट आउँछन् मान्छे
भनेपछि व्यवसायीले घर जग्गा सबै आफ्नो हुनेले त तपाईँको आफ्नो पुँजी व्हाइट मनीलाई ब्ल्याक मनी, ब्ल्याक मनीलाई व्हाइट मनी दुनियाँ गरेर आफ्नो आउँछ।
गर्लान्? हामी जस्तो सर्वसाधारण त सक्दैनौँ नि त्यसो गर्न।
हामी जस्तो म जस्तो युवा भनेको पढाइले नेपालमा केही पनि हुँदैन। एउटा ब्याचलर पढेर 11,000 10,000 तलब खाँदैन भन्दा बरु म एसएलसी मात्र सकेको छु, मलाई बाल कमसेकम मेरो एउटा परिवार पाल्नको लागि पनि मैले बिजनेस गर्नुपर्छ, म बिजनेसमा लागेँ नि। त्यसको लागि मैले जे गरेको छु, पूर्जा राखेँ होला, जग्गा राखेँ होला, भोलि मेरो जग्गा जमिन सबै हडपिन्छ ब्याङ्कले भने त मैले काम गर्छु भन्दा त अनि जो बिचमा बाधा आउँछ त्यसलाई हान्नु परेन, बाध्य भएर मान्छेले हान्छ के।
यो कुरा चाहिँ सबैलाई सहज हुने गरी, सबैलाई एउटै नियम हुने गरी महानगर नियम राख्दा नि व्यक्तिगत नियम होइन, एउटा लिखित नियम हुनु पऱ्यो नि त।
गर्नु पर्यो,
यसो यसो है
यो नियम राम्रो होइन, जायज छैन। त्यसो भए यो नियम जायज
हजुर, मैले लिखित
महानगरको
छैन त्यो महानगरपालिकाको।
नियम जायज छैन भन्न खोजेको होइन। यहाँ चाहिँ तपाईँको व्यक्ति पछिको नियमले चाहिँ काम गरेर काम छैन। जस्तो तपाईँहरू यो फ्रन्ट लाइनमा हेर्नुहोस्, यो तपाईँको यो बाटो जुन अहिले हामी उभिरहेको छौँ, यो बाटो भनेको सबभन्दा पुरानो बाटो हो। अहिलेको पुरानो बाटोमा बार लागेको छ। यहाँ हामीले तपाईँले भनेको कुरा सबै कुरा मान्छ होइन, महानगरले भनेको कुरा हामी मान्ने, हामी त्यही योजनामा हामी लागेको मान्छे।
यो ब्युटिफुल बाटै भनेको छ नि,
बानेश्वर प्लाजामा अन्डरग्राउन्ड पार्किङ छ है, यहाँ बाइक लिएर कस्टमर आउँछ त उताबाट घुमेर जा भन्दाखेरि कति सान्दर्भिकले बाटो खोलिँदा केही असर त पर्दैन होला। उदाहरण मैले भनेको, उदाहरण तपाईँको कस्तो भने हामी
त्यही भन्न खोजेको हामीले।
पैदल हिँड्न त त्यहाँ सहज होला नि त।
सुन्नु यसरी पैदल हिँड्नलाई सहज भएको छ, हामी व्यापारै छोडेर सिटी पुगेर बाटोमा लागिरहेको छौँ कि। जस्तो अघि उहाँले अङ्कलले ज्याकेट फाल्नुभयो, ज्याकेट मेरो इभन स्कुटरको डिक्कीमा छ, म जहाँ पनि सिटी पुगेर ए तपाईँहरू जहाँ पायो बाटो नकाट्नुहोस् त।
धेरै धेरै सिटी फुक्ने र यहाँ
म
ठिक छ त।
उहाँ र ऊ भाइ हुनुहुन्छ, यी
यहाँ सुन्नु न, म यहाँ सयौँजना बाइकवालासँग झगडा गरेर लडिरहेको
ठिक
झगडा गरेर
छु।
छ, तपाईँहरू त
बसेको छ।
सुन्नु,
महानगरपालिकाको समर्थकै हुनुहुँदो रहेछ, सहयोगी नै हुनुहुँदो रहेछ नि त यसमा त।
हो, सहयोगी छौँ र धेरै भयो अहिले भन्न खोजेको मात्रै हो।
हामी सहयोगी नै हो, त्यो सहयोगी छौँ भन्न होइन, सबै कुरा हो, राम्रो कुरा त राम्रो भन्नु पऱ्यो नि। महानगरले भन्यो भने कालोलाई कालो, सेतोलाई पनि कालो भन्नु, हस् हजुर कालो भन्छु भन्न त भएन नि त होइन।
भन्न मिल्दैन नि, भएन नि।
यो तपाईँहरू पनि मिडियाकर्मी कतिपय कुरा तपाईँहरूले बुझेछ भन्न मिल्दैन होइन, कतिपय ठाउँ त्यो हुन्छ नि।
रङ के हो राइट के हो त बुझाउनु पर्यो नि। एउटा कस्टमर आउँछ, हिजो अस्ति एउटा बहिनी भित्र छिरेको छ सामान किन, त्यहाँ चिट काट्यो, उसले पैसा सामान किनेर लानु कि त्यो पैसा तिर्नु, 200को सामान किन्दा 500 चिट पैसा तिर्दैन नि कसैले।
अब मैले भनेको यहाँबाट पुरानो मान्छेहरू, उदाहरण यहाँबाट म पुरानो मानिसहरू पुगेँ, पुरानो मानिसहरू पुगेर त्यहाँको प्रहरीले म गौशाला जान लागेँ कता भन्दाखेरि तपाईँ पुरानो मानिसहरू फर्केर तिन कुने हुँदै जानुहोस् भन्दाखेरि त्यो मान्छेले नेपाल प्रहरीलाई भने त्यसले एन्सर के देला?
सुन्नु न सर, सुन्नु, स्टार्टिङ सुरुवातमा गाह्रो होला, पछि त कस्टमर चाहिनेहरू त आइहाल्छन् नि आखिरमा, होइन?
हो यहाँ यस्तै नै भएको छ क्या।
आइहाल्छन् नि।
बाटै बन्द पाल्छ कहाँबाट आउँछन्?
यसरी सुन्नु न, मेरो घर बनेपा, मेरो कस्टमर चाहिने भए आइहाल्छ नि, म बनेपा गरेर बस्नु त अब।
त्यही त,
ल भन्नुहोस्, मेरो पर्सनली त कहाँसम्म आउँछ? यहाँ मेरो यहाँ फेरि फेरिमा भएको मान्छे ए चोक वरिपरिसम्म आउँछ क्या।
होइन, त्यो भनेर व्यवस्थापनै नगर्ने बस्न पनि त भएन।
त्यही त, पार्किङको पनि बिस्तारै व्यवस्था होला, अहिले सुरुवाती चरण छ होइन।
अब अहिले तपाईँको के भन्छ,
अब
तपाईँकोमा पाइने सामान पुग्नु त
त्यहाँबाट गेट हाल्ने, यहाँबाट बन्द गर्ने, उहाँबाट गर्ने भनेपछि त्यो त सम्भव भएन नि त।
जहाँ सामान किन्ने त्यहीँ पार्किङ गर्न पनि त असम्भव होला नि त त्यो।
एउटा कुरा तपाईँहरू एउटा के बुझिदिनुहोस् भने व्यापारीले सहन सन्जेलसम्म सहन्छ, व्यापारी कहिले पनि रिसाउँदैन। अहिले जस्तो उहाँ अङ्कल रिसाउनु, सितिमिति व्यापारी रिसाउँदैन। व्यापारीको रिस भनेको पैताला मुनि हो, तर पैताला मुनिको रिस भनेको उयो पुलिसले कोर्रा हानेको थियो, पैताला हान्ने कन्सिरियम पुज्छ भन्छ नि, अनि त्यो पैताला मुनिको रिस चाहिँ फेरि तीको फलामे काँडा भएर निस्क्यो भने अनि त्यसले चाहिँ खोप्ने टाउकोमै हो क्या।
र अब यो समस्याको समाधान भनिदिनुहोस् न त। अब धेरै कुरा त मैले भनिहाल्नुभयो होइन, यति राम्रो देखिएको छ यहाँको फुटपाथ होइन।
भन्नाले के सर?
होइन, फुटपाथ राम्रो देखिएको छ, यसमा व्यापार व्यवसाय गर्ने मान्छेलाई घटबढ, केही व्यापारीलाई बढी देखियो होला, केही व्यापारीलाई घटी देखियो होला, त्यो आफ्नो नाममा छ। त्यो हामीले मैले भने नि, हामीले यहाँ तपाईँको पार्किङ गर्न आउने ग्राहकलाई इभन तपाईँ नै क्यामेरा बन्द गरेर आउनु भने तपाईँ दौडिनुहोस् त, हामी भन्दैनौँ कि बिहानदेखि तपाईँको 4 बजीसम्म बोनी भए हुँदैन, न बोनी हुन्छ कि आश हुँदैन, त्यसलाई उदय गर्ने उदय छिर्ला बरु आइज राख, बरु म त एकछिन हेरिदिन्छु, त्यो बाध्य भएर भन्नुपर्छ। त्यो बाध्यतात्मक अवस्था छ अहिले व्यापारीको। व्यापारी एकदम ट्र्यापमा छ क्या। बिहान 6 बजे आएर साँझ खोलो, बेलुका चिया खाएको पैसा तिर्ने पैसा हुँदैन,
एक लाइन पार्किङ त दिएको छैन र यहाँ,
छैन, त्यही पनि बन्द छ,
कहाँ चाहिँ एक सेकेन्ड रोक्न पाइँदैन त भनेर
त्यो अहिले बन्द छ।
त्यही पनि बन्द छ होइन।
भनेको त।
एक लाइन पार्किङ पनि बन्द हो, त्यो पनि मैले माने। खुद त एउटा मान्छे आयो यहाँ आयो, ए भाइ एउटा मोजा ल्याउन लाउनु पऱ्यो गर्दै आएपछि अब हामी त्यसको पक्षमा लाग्ने कि विपक्षमा लाग्ने? एउटा मान्छेलाई 2 मिनट त टाइम हुन्छ नि, त्यो पनि टाइम नभएपछि हाम्रो त के हो, तिमीहरू बन्द गर, घरबेटीले भाडा चलाउन तिर।
सुन्नु न, तपाईँहरू यो बानेश्वर क्षेत्रको व्यापारी व्यवसायीहरूको जुन समूहले विगतमा फुटपाथ व्यवस्थापनको लागि जसरी सक्रिय भूमिका खेल्नुभयो, तपाईँहरू यति नजिकको हुनुहुन्छ कि महानगरको my dear हुनुहुन्छ होइन, एक हिसाबले भने।
हामी my dear सुन
सुन्नुहोस्, माइडियरको टिम त मेयर साहबसँग डेलिगेसन जान सकिन्छ, सुझाव दिनुहोस् न त, यसरी यसो यसो गरौँ है।
होइन, हामी my dear अब हुनुहुन्छ होइन, यस्तै कन्डिसन हो भने हामी my dear थियौँ भनेर भन्नुपर्ने हुन्छ होइन। कस्ता कस्ता चाहिँ उसले त के के गर्दैछ मतलब भने हामी my dear थियौँ अब छैनौँ भन्ने नै बेर लाग्दैन क्या।
हजुर, त्यही त, सम्बन्धित निकायमा हजुरहरूले, किनभने मेयर के अरे महानगरको हरेक तहमा हरेक नेतृत्व हुन्छ, उसले के गर्छ, माथिको नेतृत्वलाई तपाईँहरूले डेलिगेसन गरेर यस्तो छ है भन्न सकेको भए त अलिकति पुनर्विचार हुन्थ्यो कि सर, होइन?
अब त्यो तपाईँको यो भन्ने भन्दा नि अब यहीँका तपाईँको जस्तो हुन्छ, आफ्नो टोलमा आफ्नो आफ्नो हिसाबले राजनीति गर्ने लिएर सबैले आफ्नो हिसाबले चलाइरहेका हुन्छन्। त्यसमा हामीले भन्ने ठाउँमा भन्दाखेरि भइहाल्छ। यही तपाईँको म अरू कुनै सन्दर्भमा यही बारको कुरामा एक महिना हो कमसेकम मान्छेले माथिबाट हिँड्ने एउटा वातावरण बनाऊ, त्यस पछाडि यो काटौँला नि। बाटो त बाटो, बाटो बन्द गर्ने नियम त कहीँ पनि छैन, बाटो उल्टो खोल्ने नै छ। ल एक महिना भयो भयो, 2 महिना भयो भयो, 3 महिना भयो भयो, त्यस पछाडि त अब त मतलबै छैन भनेपछि
4 महिना भइसक्यो,
भनेपछि यो काट्नै पर्छ अब।
काट्नु त परिहाल्छ नि, बाटो बन्द गरेछ
यो त तपाईँहरू आफैले पनि नर्मली हेर्नुहोस् कि पुरानो सबभन्दा पुरानो बाटोलाई होइन।
सुन्नु न, मान्छे हिँड्न त त्यहाँ छ त सर, साइडमा छ त होइन र?
हजुर,
बाइक पो आउँदैन त, गाडी आउँदैन त।
अनि मान्छे हिँड्नलाई त
मैले तपाईँलाई अहिले उदाहरण भने कि म यहाँबाट पुरानो मान्छेहरूसँग पुगेँ, मैले दाइ त्यहाँ म अननोन पर्सन, म गौशालासम्म पुगेँ, गौशाला के अरे गौशाला जानु छ मेरो, ल इभन पशुपति होइन सुन उदाहरण, मतलब मान्छे हिँड्न सक्छ बाबा, यहाँबाट आएकोलाई पार्किङलाई उतै जा भनेर घुमाउनु त मिल्दैन
होइन सर, त्यो त उदाहरण मिलेन सर तपाईँको। मान्छे हिँड्न सक्छ क्या त्यहाँ त, हामी हिँडिरहेका छौँ।
जानु मिल्दैन नि त।
नि त। तपाईँहरू यति गर्नुहोस्, ऊ त्यहाँ भएको पार्किङ निषेधित क्षेत्र भन्न अन्डरग्राउन्डमा भनेको छ नि, यो कुनै सरकारी पार्किङ हो होइन नि, होइन नि।
हजुर हजुर,
कि प्रत्येक बिल्डिङका नाम तोक्दै जानु पऱ्यो, यहाँभित्र टाँस्दाखेरि फलाना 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 ठाउँमा चाहिँ पार्किङ छ है, यो सुविधा छ है भन्नु पऱ्यो होइन।
ल पहिला व्यवस्थापन गर्न नसकेकोले यो समस्या हो, अब त व्यवस्थापन गर्नु पऱ्यो नि त। यो समस्या त अब केही समय त तपाईँलाई दुःख होला होइन र?
यहाँ गाह्रो छ। मैले
तपाईँले भनेको कुरा सबै बुझ्यौँ हामीले। तपाईँ बाइक लिएर आउनु पाएन अथवा मान्छे सडक तर्केर आउनु पाएन भन्ने कुरा हो।
होइन, यो यस्तो मैले भनेको कुरा बुझे मात्र होइन, तपाईँहरू आफूले पनि मनन गरेको कुरा हो होइन।
हो हो हो
कतिपय कुरा आफूले भन्दा नि अर्काले भन्दाखेरि भनिदियो हुन्थ्यो भन्ने पनि हुन्छ सबै
हो
ठिक छ, ठिक छ, ल हुन्छ हुन्छ सर।
कुरा होइन।
अब यहाँ अङ्कल हुनुहुन्छ। विगतमा हामीले अहिले महानगरको कदममा एकदम पोजिटिभ यहाँको अन्तर्वार्ता हामीले गरेका थियौँ। अब सोल्युसन के हो सर, अलिकति भनिदिनुहोस् न।
हजुर,
अब कस्तो के सोल्युसन भने
भनेको मतलब जुन तपाईँहरूको समस्या छ एउटा व्यवहारिक समस्या भयो र कानुनी एउटा परिधि भयो होइन, कानुनी परिधि अनुसार सिटी पुग्दै महानगर आउँछ, तपाईँहरूको व्यवहारिक समस्या एउटा भयो।
त्यस्तो यही
अब के हुन्छ सोल्युसन महानगरलाई?
होइन, मेरो के समस्या होइन, हामीले त किनभने यो महानगरलाई यो कुनै एउटा पेटी होइन, यो त नर्मल मान्छे हिँड्ने फुटपाथ हो, गाडी हिँड्ने पेटी होइन।
कि
यहाँसम्मलाई यो मान्छे हिँड्ने पेटी नै होइन। हामीले त अब कुनै व्यवधान उहाँहरूलाई केही गरेकै छैन। यति राख्दाखेरि उहाँहरूलाई के बिग्रेको छ? यो पनि सामान भित्र राखेको, यो पनि राखेको भनेपछि हामी सटरै थुनेर बस्नु पनि भित्र सामान राखेर भन्यो भने त त्यो उनै भएन नि त। हाम्रो त किनभने नगरपालिकालाई हाम्रो विरोध भनेको कुरै होइन नि, हाम्रो पनि त समर्थन हो नि, हामीले पनि लागेर गरेको हो, हाम्रो पनि यो अभियान छ।
हजुर ठिक हो। अब यस्तो छ हजुर, अब काठमाडौँ महानगरभित्र यहाँको मात्रै होइन विभिन्न ठाउँमा अब सटर कभरभन्दा भित्र सामान राख्नुपर्छ भन्ने नियम छ, तर सटर कभरभन्दा भित्र चाहिँ राति चाहिँ टनाटन राख्ने र दिउँसो चाहिँ आधी सामान बाहिर राख्ने चलन छ नि त, यहाँ मात्रै होइन अन्त पनि।
अनि बुझेँ सर, त्यो त होइन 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 होइन, सामान बाहिर राखेको छैन। हामीले पेटीलाई व्यवधान, मान्छे हिँड्ने पेटीलाई व्यवधान गरेको छैन। जबकि सडकभन्दा पेटीबाट पेटीको बाटोको पेटीमा भित्र भएको भए पो हामीले मान्छे हिँड्ने बाटोको उसलाई उहाँहरूलाई रोकेको छ र हामीले व्यवधान गरेको छ। त्यस्तो अवस्थामा हामीले भित्र राख्नु, यो त मान्छे हिँड्ने पेटी नै होइन नि त हजुर।
यो त घरको पिँढी हो नि, पिँढीसम्म त हामीले राख्न पाउनु अधिकार हो नि त।
यो बाटोको पिँढी भयो नि त। यो त पिँढीमा राखेको चिजमा हामीले बाटोमा गरेको छैन।
आँगनमा झारेको छैन, हामीले पिँढीमा त राखेको हो नि,
पिँढीमा झेउस राख्न पाउनु पर्यो भन्ने कुरा।
पाउनु पर्यो नि।
पिँढी भयो नि त यो।
मैले पनि देखेको पार्किङको प्रब्लम रहेछ यहाँ पार्किङ, त्यही भएर उहाँको भनाइ ठिक हो।
कमसे यति कसैको खुट्टा कोही अग्लो हुन्छ र कोही होचो हुन्छ र अग्लो मान्छेको अलिक धेरै चाहियो, छोटोको त कमले पुग्छ नि।
किन पार्किङ अनलाइन पार्किङ भयो भने पनि कमसेकम
त्यसो गरेर त भएन नि। हाम्रो भनाइ यति मात्रै हो।
यो त अब यो मान्छे हिँड्ने पेटी पनि होइन यो किनभने
हुन्छ हुन्छ ठिक छ।
नोबेल ब्याङ्कको तल त्यो रहेछ,
सडक हजुरको सडकबाट यहाँबाट धेरै भित्र छौँ नि त हामी त।
ओहो ल हुन्छ एकदमै।
पार्क छ, पार्कबाट भित्र फुटपाथ बाटो छ, त्यो बाटो यता छ। हामीले त त्यस्तो व्यवधान हामीले केही पनि गरेको छैन। त्यो त यतिलाई चाहिँ हामीले यो राख्न पनि चाहिँ हुने
हो,
पिँढीसम्म चाहिँ राख्न पाउनु पर्ने भन्ने
पर्यो।
नयाँ बानेश्वर क्षेत्रमा चाहिँ फुटपाथ व्यवस्थापनदेखि लिएर एकदम होइन फुटपाथको बाटो पनि फराकिलो भयो, व्यवस्थित छ भनेर उदाहरण दिइरहेको समयमा तपाईँहरूमा नि एउटा भित्र एउटा जलन रहेछ है, रहन्छ होइन,
मान्छे हिँड्ने बाटोमा छ भने त्यो मान्छे हिँड्ने
होइन। यो अलिकति समझदारीको कुरा, उहाँ सरले भनेको कुरा पनि म पनि
जलन चाहिँ देखियो।
त्यो हटाउन त अभियानमा लाग्यो, उसैलाई के अरे हामीले यहाँ भन्दा बिचमा लगेर राख्यो भने पो हामीले अन्याय गरे हुन्छ त।
अघिदेखि निहाल्दैछु। म पनि उहाँको प्रब्लम के रहेछ भन्दाखेरि चाहिँ अब फुटपाथ त हट्यो,
हामी त सटर भित्रै छौँ त।
हजुर
उहाँले हेल्प गर्नुभयो, सहयोग गर्नुभयो, तर उहाँको व्यापार पनि त हुनु पऱ्यो नि। व्यापारको लागि चाहिँ कमसेकम किन्न आउने मान्छे अब हिँडेर चाहिँ उहाँ पार्किङ उता राखेर 1 किलोमिटर परबाट यहाँ हिँडेर आउँदैनन् क्या, गाडीमै आउनु पऱ्यो।
आउँदैन नि। हाम्रो माग भनेको
कमसेकम अनलाइन पार्किङ यहाँ बाइकको राखिदियो भने यहाँ त पार्किङको व्यवस्थै रहन्छ। म त्यसो हेरेको
सर, त्यही बानीको त व्यवस्था विकास गर्न खोजेको हो नि। तपाईँको हामीले जहाँ
त्यही त
फुटपाथको त कति हुने हो, यसको पनि त एउटा डिस्टेन्स त चाहियो।
बाटोमा राख्यौँ त्यहीँ छोड्ने अनि पसलमा जाने, त्यही बानीलाई हटाउनलाई त यो अभियान सुरु गरिया हो होइन र?
होइन, त्यो एकदम सही कुरा हो। तर तातो तातो रूपमा के देखिन्छ भन्दाखेरि पार्किङै छैन क्या यहाँ, त्यो छैन।
त्यो त व्यवहारिक कुरा होइन, उहाँहरूले त एउटा आफ्नो चाहिँ त्यो भन्नुभयो होइन, आफ्नो समस्या भन्नुभयो, तर व्यवहारिक चाहिँ त्यो होइन। हामीले त नीतिलाई पनि फलो गर्नु पर्ला नि त। तपाईँको पसल अगाडि आएर बाइक रोकिदिने हामी।
पर्छ पर्छ त्यो तर नगरपालिकाले त्यो व्यवस्थापन पनि गर्नु पर्यो नि त।
हो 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 हो
किनभने पार्किङको लागि चाहिँ ल तपाईँलाई गाडी राख्ने यहाँ छ है भनेपछि कस्टमर आएको बेलामा उहाँ राखेर अनि आएर सामान किन्नुहुन्छ।
ठिक हो, समस्या छ जस्तो
हो,
यहाँ त अब पार्किङै छैन, कहाँ गाडी राख्ने कहाँ सामान किन्न आउने, उहाँहरूको पनि प्रब्लम हो, सही हो क्या त।
पार्किङै
मिडियाको साथीहरूले
पार्किङ भयो
गरे पनि
फोटो बोकेको भने यसको डिस्टेन्स कति हो, डिस्टेन्स पनि त हेर्नु पऱ्यो
भने चाहिँ उहाँहरूले बोल्ने ठाउँ हुँदैन। ल कस्टमर आउँदाखेरि ल तपाईँहरू गाडी उता राख्नुहोस् त अनि
ओहो
नि त।
आउनुहोस् त भन्न पाइयो नि त।
कोहीमा 4 पाइला
ओहो
पार्किङको व्यवस्था गरिदिनु पर्यो, पार्किङको व्यवस्था गर्नु पर्यो।
बेचारा गाडी राख्ने ठाउँ छैन, कहाँ राख्ने गाडी? त्यो अलिकति नगरपालिकाले मिलाइदिनु पर्छ। त्यो अलिक पार्किङको लागि नोबेल ब्याङ्कको तल त्यहाँ बन्द रहेछ,
अस्ति एउटा
ठिक हो, 100-150 को मोजा किन्न 25 रुपियाँ तिरेर पार्किङ गरेर आउँदैनन् मान्छे भन्ने कुरा पनि हुनसक्छ होइन, किनभने पार्किङ शुल्क पनि महँगो छ, वैज्ञानिक छैन नि त होइन, त्यो हिसाबमा।
त्यस्ता त्यस्ता खोल्नु पर्छ, आउँदैन त्यो महँगो छ, छैन।
125 भन्दा कस्टमरले 100मा 3 जना आउनु छोड भन्न थालिसक्यो होइन। अनि त्यसलाई कसरी बुझाउने? अनि अर्को कुरा मैले तपाईँलाई यही मिडिया मार्फत के भन्छु भने जुन तपाईँको यो
यहाँ चाहिँ सुन्नु, म पनि एउटा सानो व्यापारी नै हुँ होइन, म पनि व्यापारी प्रब्लम
हो
फुटपाथको स्पेस छ नि,
बुझ्छु कि।
हजुर
कोही ठाउँमा तपाईँको एक बित्ता पनि छ, मान्छे यसरी हिँड्नु पर्ने पनि छ, त्यहाँ एडजस्ट भएको छ। फुटपाथको मेन एरिया चाहिँ कति हो त? फुटपाथको लागि भनेर तोकिएको चाहिँ एउटा डिस्टेन्स चाहिँ कति हो त? त्यो त हुनु पऱ्यो नि त। कोही ठाउँमा चाहिँ 20, कोही ठाउँमा चाहिँ 20 फुट, कोही ठाउँमा चाहिँ 3 फुट होइन।
यो एकछिन त्यो कमल पोखरी त्यो सिटी सेन्टर अगाडि भनौँ न, तपाईँको पेटी नै छैन, सडक मात्र छ, मान्छे बिच बाटोबाट हिँड्नु परेछ।
हो
यही तपाईँहरूले यहीँबाट तपाईँहरू खिच्दाखेरि यो तपाईँको पिपलबोटदेखि बानेश्वर चोकसम्म खिच्नुहोस् होइन, यहाँ तपाईँको चाहिँ दुईवटा गाडी छिरिन्छ।
त्यस्तो बिचमा त्यसलाई पनि त पेटी एउटा हुन्छ नि मान्छेको। अब हाम्रो त उहाँबाट यहाँ त मान्छेलाई त्यस्तो व्यवधान हुने
कोही ठाउँमा एउटा मान्छे पनि ठेलमठेल जिउलो ठेलमठेल अलिक मोटो मान्छे बनाउने ठेलमठेल गरेर हिँड्नु पर्ने भएपछि फुटपाथको डिस्टेन्स चाहिँ कति हो त होइन?
मैले भन्न खोजेको त्यही हो, कोही अग्लो हुन्छ, कोही मोटो हुन्छ, कोही होचो
हो
ल हाम्रो तपाईँ मेरै पसल अगाडि हेर्नुहोस्, हाम्रोमा भनेको दुईवटा गाडी गनाउन छिर्ने एरिया छ।
हुन्छ, कोहीलाई धेरै काम चाहिन्छ, कोहीलाई थोरै ठाउँ चाहिन्छ।
यति गर्दा नि मान्छे नपुग्ने। यहाँ त हामीले यहाँ त बाटो हिँड्ने मान्छेले हामी बाहिर घाम पर्दा खुट्टैमा कुल्चेर पनि हिँडेका छन्।
हुँदैन भने एक दिन
हिजो त्यत्रो प्याकमा बरु छुँदैन थिए, अहिले खुट्टैमा टेकेर पनि हिँड्न थालेछन् होइन। भनेपछि
ठिक छ, तपाईँको यो तपाईँको आफ्नो व्यथा हो होइन।
यहाँको पार्किङ कहाँ हो के हो
भनेको समग्रमा यहाँहरूको भनाइ चाहिँ महानगरपालिकाको यो ऐन जुन छ नियम, त्यो संशोधन आवश्यकता छ भन्नुभयो।
यस्तो छ होइन। नियम जायज चाहिँ छैन। नियम भनेको सबैलाई बराबर, सबै ठाउँमा बराबर। एउटा भने बाटो कति फुटे हो भने कायम गर्न त नियममा आउँछ नि। भनेपछि यो पनि त एउटा नियममा जानु पऱ्यो कि यति फुटे चाहिँ हो है फुटपाथको लागि यति फुटे चाहिँ हो। कोही ठाउँमा भएको छ ढली बोकेर गाडी फर्काउनु मिल्ने गरी, कोही ठाउँमा मान्छे छिरै नमिल्ने पोलको च्यापरबाट पनि हिँडेका छन्।
ठिक छ, अब बिस्तारै होला सर, आशा गरौँ है, बिस्तारै होला।
भनेपछि त्यो त मिलाउनु त आशा गरौँ, भर्न परौँ होइन। त्यही त हो नि।
आउँछ भने के त?
होइन भने यो पेटी पनि हाम्रो एरिया होइन
पेटी पसलको लागि पेटी बनाउनु खोजेको होइन नि त।
यहाँ पनि हिँड्नलाई बनाएको त्यसो भए होइन, त्यसो भए यो पनि हिँड्नलाई बनाएको, यो पेटी पनि हिँड्नलाई
होइन, लानु पर्छ है फेरि।
तपाईँ यहाँ चाहिँ फर्केर आउनुहुन्छ पेटी नभइकन, पेटीबाट तपाईँ भित्र आउनको लागि बनाएको
होइन। यो सटरभन्दा बाहिर राख्नु नमिल्ने भन्दा भन्दै तपाईँहरू बाहिर राखेपछि लान्छ नि।
के तपाईँहरूले?
होइन, जहिले गर्यो भने चाहिँ राम्रो हो।
जहिले गर्नै परेन तपाईँलाई हामीले एकचोटि भनेपछि
होइन, एकचोटि मात्र रेगुलर गर्यो भने चाहिँ धेरै राम्रो हो।
होइन, रुल नियमै महानगरको त्यही छ। हामीले यो गर्न पाइन्न भने जान्दा जान्दै हेर्नुहुन्छ, अटेर गर्नुहुन्छ क्या तपाईँहरूले? होइन, तपाईँहरूलाई हामीले एकचोटि भनेपछि त यही सधैँको लागि रहेछ भनेर बुझिदिनु पऱ्यो क्या।
तल पनि गएर जानुहोस् है।
तपाईँले भन्नै पर्दैन क्या, तपाईँले नभने पनि हामीले हाम्रो निरन्तरता काम गरिरहेका छौँ त।
होइन भने
होइन, यहाँ पाउँदैन। यो त तपाईँको चाहिँ किन्न आउने मान्छे यहाँ आउनु यसो चढ्ने हो, चढेर आएर हेर्ने हो, अनि भित्र गएर किन्ने हो। यहाँसम्म तपाईँले राख्नु भने त किन्न आउने मान्छे त बाटो फुटपाथमा हुन्छ त। पेटी त त्यसको लागि राखेको हो नि त होइन। यो काट्न पनि पर्ने रहेछ तपाईँको। अब यो झोला बाहिर राख्नु भएन, झोला पहिला भित्र हाल्नुहोस्, यसलाई मिलाएर काट्नुहोस्।
हुन्छ।
सबैले निकालिसकेको छ, तपाईँको मात्रै बाँकी रहेछ। यो गरिदिइहाल्नुहोस् है। फेरि अब हामीले फेरि अब अभियानै छ, फेरि यहाँ थाहा छैन तपाईँहरूलाई, तपाईँहरूले हामीलाई सघाउनु पनि भएको छ, तपाईँहरूले नै यस्तो गर्दै थियो बिग्रियो नि फेरि।
त्यही त, बानेश्वर जानुहोस् भन्ने चलन छ क्या अहिले, राम्रो त्यो अलिक विकास हेर्न होइन, बाटो नमुनाको लागि।
नमुनाको लागि नै बानेश्वर हामीले भन्ने गरेको छ। नमुना सहर हेर्नको लागि बानेश्वर भनेर त्यत्रो आह्वान गरेको छौँ हामीले। बानेश्वरबाट यस्तो भयो बिग्रियो नि त। ल त मिलाइदिइहालौँ त सबै। त्यो माइक भएन आज, माइक गर्दै आएर अब हिजोदेखि हामीले उता चाबेलतिर सबै गरिसकेको छौँ।
हाल्यो भित्र, पहिला भित्रको निस्किनु गर न, डमी मात्र निकालिदिन्छ, डमी भित्र सार्दै न, डमीको टाउको निकाल न पहिला,
होइन,
भित्र सार्यो
सर यो कतिको कठिन छ काम? तपाईँहरू डेली हिँडिरहनु भएको छ यसरी होइन, मान्छे एकछिनमा आँखा छलेर राख्ने चलन छ नि त यो।
कठिन छैन। अब उहाँहरू कहाँ हामी कोही अब सम्झाइ बुझाइ गर्न नपुगिया पनि छ, पुगेर पनि सम्झाउँदा पनि कति नटेर्ने चाहिँ हुनुहुन्छ।
हजुर
सबै ठाउँमा त्यस्तो छैन। अब यहाँ बानेश्वरमा त टेर्नुहुन्छ, बानेश्वरमा टेर्नु पनि हुन्छ।
हजुर, ए बानेश्वरमा चाहिँ
हामीलाई अब अभियानमा सघाउनु पनि भएको छ। अब यो चाहिँ नि फुटपाथ निषेधित क्षेत्रको पहिलो नमुना नै बानेश्वरले देखाएको हुनाले उहाँहरूले टेर्नुहुन्छ, त्यति कठिन छैन।
हजुर हो, भनेपछि यहाँले नैतिक दबाब दिनुभयो अहिले यति भनेर होइन, मिठासपूर्ण भाषामा होइन।
हजुर हजुर हजुर।
अन्त के छ सर चुनौतीहरू विभिन्न ठाउँमा? चाबेल क्षेत्र पनि भन्नुभयो यहाँले, अन्त कहाँ कहाँ गर्दै हुनुहुन्छ यस्तो?
होइन, चाबेल पनि हामीले हिजो तपाईँको यसरी बाहिर जुन ओभरल्याप भएको सामानहरू हामीले उठाएका छौँ।
भित्र सार्दैन, कोहीले माथि खदा।
हजुर।
अब यो गर्दै जाँदाखेरि अब अलिअलि चुनौती हुन्छ, अब त्यो सहज हुँदै जान्छ।